भएको एउटा जाली रुमाल फुल भरेको छैन, ऐ भएको एउटा जाली रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरे हुने बरै नहुने सल्लाइको। नरौ नरौ आमा सुख कसलाई छ, तिमीले भन्दा अझै बढी दुःख मलाई छ। सुख पाउने भाग्यमा त दुःख पाएँ मैले, सुख खोजे कहाँ पाउनु त दुखारीलाई अहिले। गाउँको रोटी मेरो बाबालाई खोज्न ए मामा जाउन एकचोटि, बाबा तिमीलाई हाम्रो याद आएको छैन, धोको फेरि बोल्न नि पा छैन, ए अधुरो रात हाम्रो काख छोडेर गएको 4 वर्ष भो कहिले आउने साथ। हामी साना नानी थियौँ गयो बाबा घरबाट, के कमाए खाए होला सोच एकपल्ट।
बाबाको कतिको माया लाग्छ?
धेरै।
धेरै माया लाग्छ।
हजुर।
अनि बाबालाई के भन्नुहुन्छ यतिखेर उहाँले सुनिरहनु भएको छ भने?
यो भिडियो हेरेर घर आउनु होला भन्छु।
भिडियो हेरिरहनु भएको छ भने हामी धेरै तपाईँलाई माया गर्छौँ, चाँडो घर आउनु होला भन्नुहुन्छ?
हजुर।
अनि बाबा आएको दिन कतिको खुसी हुनुहुन्छ?
धेरै।
एकदम धेरै।
हजुर।
खास के कारणले बाबा जानुभयो थाहा छ तपाईँलाई केही?
नै।
केही थाहा छैन है। अचानक बाबा जानुभयो है।
हजुर।
विक्रमजी, उहाँको बाबा मम्मी चाहिँ किन के कारणले छुट्नु भएको रहेछ, तपाईँलाई केही जानकारी छ?
छुटेको होइन, जे होस् इन्डियामा जान्छु भनेर जानुभयो, त्यसबाट चाहिँ फर्केर नआउनु भएको, त्यस्तो छुटेको होइन। अनि त्यसपछि कन्ट्याक्टलेस भयो।
रुँदा रुँदै लगाइसके हार खाना खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन। आज हामीसँग एकजना अत्यन्तै स्पेसल विशेष गेस्ट हुनुहुन्छ, पूजा देवकोटा, र उहाँलाई ल्याउनु हुने उहाँका दाई विक्रम मलागी। आउनुहोस् दर्शकवृन्द, दुवैजनालाई स्वागत गरौँ अनलाइन हरपलमा। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
विक्रम चाहिँ एकदमै होइन क्युट, एकदमै मिठो स्वरको धनी, कोइलीको जस्तै स्वरको धनी भएकी पूजा देवकोटालाई कहाँ भेटेर ल्याउनु भयो?
स्पेसल्ली कैलाली हो नानीको घर चाहिँ, अनि हामी पनि त्यहाँको केही प्रोजेक्ट अथवा सानो कामहरूमा सपोर्ट गरिरहन्थ्यो। त्यही क्रममा चाहिँ नानीलाई भेटेँ, त्यही हो।
सुरुमा तपाईँले गीत सुन्नुभएको थियो उहाँको?
यताले काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ त्यहीँ सुनेर गीत सुनेर नै टच भएको हो खास होइन, अब नत्र नोटिस हुँदैन थियो होला। गीत सुन्यो अनि गीत सुनेपछि फ्यामिली ब्याकग्राउन्डहरू बुझेँ, फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै छ होइन, बाबा हराउनु भएको 3-4 वर्ष भइसक्यो। त्यसपछि झन् अब छोड्नै मन लागेन नानीलाई, अनि के गर्नुपर्छ भन्ने एउटा योजना जुन हाम्रो आन्टी हुनुहुन्छ अनि उहाँले पनि सपोर्ट गर्नुभयो, उहाँको त झन् विशेष सपोर्ट हो अहिले यहाँसम्मलाई पनि। अनि त्यही हो।
नानी कहिलेदेखि गीत गाउन थाल्नुभयो?
4 वर्ष।
4 वर्ष भयो।
हजुर।
सुरुदेखि नै गाउनुभएको हो?
हजुर।
सुरुमा कसको गीत गाउनुभयो?
पहिला पहिला सानो हुँदाखेरि थाहा छ छैन?
याद छैन,
कुन गीत गाउँथ्यौ तिमीले? बिर्स्यो?
थाहा छैन।
थाहा छैन। एउटा मिठो गीत सुनौँ न त ल, एउटा राम्रो तपाईँलाई सबैभन्दा मनपर्ने गीत गाउनु ल।
हुन्छ,
मजाले गाउनु है, यस्तो खुलाएर।
ल
ल त, ल 1 2 3 गो।
ग
के गीत गाउँ?
जुन भए पनि गाउनु एउटा।
जुन हुन्छ तिमीलाई जुन गाउन मन लाग्छ त्यही गर।
ल सालको पात आउँछ, ल गाइदिनुहोस्।
आउँछ। भएको एउटा जाली रुमाल फुल भरेको छैन, ऐ भएको एउटा जाली रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
वा, यति सानी हुनुहुन्छ होइन, यस्तो मिठो गाउनुभयो, तपाईँको स्वर होइन, तपाईँले जसरी गाउनुभयो नि, तपाईँलाई धेरै दर्शक श्रोताले पक्कै पनि मन पराउनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो गीत मन पराइदिएकोमा thank you भन्छु।
अनि विक्रमजीले सुरुमा तपाईँले उहाँको गीत सुनेपछि अब काठमाडौँ लानुपर्छ, उहाँको रेकर्ड गराउनुपर्छ भन्ने खालको सोच बनाएर ल्याउनु भयो होला होइन?
हजुर, पहिला चाहिँ त्यही कुराहरू भइरहेको थियो, अनि बिचमा फेरि आएको पनि हो काठमाडौँमा होइन, अलि टाइम पनि अलि एक्सपेन्ड गर्न सकेन। पछि अहिले चाहिँ इक्जामको छुट्टी को पिरियडमा चाहिँ फेरि सरहरूसँग पनि सल्लाह गरेको थिएँ, बसन्त सापकोटा सरसँग होइन। जस छुट्टै होपले मैले उहाँलाई मेसेज गरेको थिएँ, तर उहाँले त्योभन्दा डबल चाहिँ मलाई जे झन् एकदम सहयोग गरिदिनु भयो। अनि उहाँको साथ सहयोग पाएको छ यसपालि चाहिँ पक्कै पनि केही राम्रो होला नानीको लागि।
नानी कति क्लासमा पढ्नुहुन्छ?
1 क्लासमा।
1 क्लासमा। कुन स्कुल?
श्रीनाथ एकाडेमी।
स्कुलमा पनि तपाईँ गाउनुहुन्छ?
गाउँछु।
साथीहरूले के भन्नुहुन्छ?
राम्रो छ भन्नुहुन्छ।
एकदम राम्रो छ, मिठो गाउनुहुन्छ भन्नुहुन्छ?
हजुर।
अझै गाउँदै जानु होला भन्नुहुन्छ हो?
हजुर।
ल तपाईँको फेरि अर्को गीत सुनौँ एउटा।
हुन्छ।
गाउ त गाउ न मम्मीको लागि त्यो।
नरौ नरौ आमा सुख कसलाई छ, तिमीले भन्दा अझै बढी दुःख मलाई छ, सुख पाउने भाग्यमा त दुःख पाएँ मैले, सुख खोजे कहाँ पाउनु त दुःखरीलाई अहिले। यति नै।
यति सानो हुनुहुन्छ होइन, एकदम मार्मिक गीत पनि गाउनुहुन्छ, कसले सिकाउनु भएको?
यो त उसको आफैले बनाएको
आफै बनाएको।
आफै बनाउनु भएको हो?
हजुर।
अनि यस्तो मार्मिक गीत कसरी बनाउनु भयो, कसरी सोच्नुभयो?
एक्लै भएको बेलामा।
आफै आयो हो?
हजुर।
अनि बुबा मम्मी कता हुनुहुन्छ?
मम्मी घरमै, बुवा खै थाहा छैन।
बुबा हुनुहुन्न?
हुनुहुन्छ।
अनि तपाईँलाई चाहिँ थाहा छैन?
हजुर, हराउनु भएको छ अरे।
बुबा र मम्मी सँगै हुनुहुन्न र?
नै।
हो र? कहिलेदेखि छुट्नु भएको?
म 4 वर्षको थिएँ।
ए 4 वर्षदेखि बुबा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ हो?
हजुर।
त्यही भएर बुबालाई सम्झेर कि मम्मीलाई सम्झेर यो गीत बनाउनु भयो?
मम्मीलाई, बुवालाई, सबैलाई।
मम्मी बुबा आफन्तजन सबैलाई सम्झेर बनाउनु भयो।
हजुर।
अनि विक्रमजी पहिला पनि उहाँको गीतहरू रेकर्ड भएको छ?
छैन, स्पेसल त्यस्तो अफिसियल रेकर्ड भएको छैन। यो चाहिँ अब बाबाकै लागि हो स्पेसल, अनि सबैले मन पराइदिनु पनि भएको छ। अनि यसपालि यो गीत बजारमा आउँदाखेरि चाहिँ लय चाहिँ चेन्ज हुन्छ, शब्द चाहिँ त्यही नै भइहाल्यो होइन, लय चाहिँ चेन्ज हुन्छ। जुन लयमा सुनिराख्नु भएको थियो उहाँहरूले होइन, त्यो लयभन्दा अलिक फरक हुन्छ, किनभने अब त्यो लय चाहिँ पुरानो अरू कोही गीतहरूमा अलि टच भएको भएर त्यो चेन्ज हुन्छ।
लयहरू चेन्ज हुन्छ, यसपालि चाहिँ रेकर्ड हुन्छ।
हजुर, यसपालि स्योर नै रेकर्ड हुन्छ, किनभने अब अहिले पनि हामी प्र्याक्टिसमा जानु छ अनि भोलितिर रेकर्ड हुन्छ।
यसको भिडियो पनि बनाउने कन्सेप्ट हो।
हजुर, के हुन्छ भने अब एउटा म्युजिक गरिसकेपछि फेरि भिडियो बनाएन भने त फेरि अब अलिक नमजा हुन्छ होइन, बरु अलिक टाइम कुरेर भए पनि अब आर्थिक कुरा के कस्तो हुन्छ होइन, हेरौँ।
अनि नानीको सबैभन्दा बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ?
स्कुलमा छैन
छ।
भन्नु न, को?
सुषमा
सुषमा?
बम।
सुषमा बम है।
हजुर।
सुषमा बमसँग एकदम मिल्नुहुन्छ। अनि सुषमा बमले तपाईँले मिठो गीत गाएको सुन्नु भएपछि के भन्नुभएको छ?
राम्रो छ भन्नुहुन्छ।
एकदमै राम्रो छ साथी, अझै राम्रोसँग गाउनु भन्नुभएको छ हो?
हजुर।
अनि काठमाडौँ तपाईँ एक्लै आउनुभयो अरे हो?
हजुर।
अनि उहाँबाट कसले प्लेन चढाइदिनु भयो?
मामाले।
मामाले चढाइदिनु भयो।
हजुर।
अनि प्लेन चढेर काठमाडौँ एक्लै आउनुभयो।
हजुर।
अनि तपाईँलाई कसले रिसिभ गर्नुभयो एयरपोर्टमा?
एयरपोर्टमा दादाले।
विक्रम दादाले?
हजुर।
विक्रम दादा एयरपोर्टमा रिसिभ गर्न जानुभएको थियो हो?
हजुर।
हजुर।
तपाईँको यो दोस्रोचोटि हो काठमाडौँ आउनुभयो?
हजुर।
पहिलोचोटि पहिल्यै आउनुभयो एकचोटि होइन?
हजुर।
अहिलेसम्म कतिवटा मिडियामा इन्टरभ्यू दिनुभयो?
10-11वटा।
10-12वटा मात्रै हो?
खै धेरै छ।
धेरैमा दिनुभयो नि।
हजुर।
तपाईँ धेरै भाइरल बनिसक्नु भएको छ होइन?
हजुर।
जस तपाईँको स्वर पनि मिठो छ, सबैले मन पराइदिनु भएको छ, भाइरल बन्नु भएको छ। यसचोटि त तपाईँ गीत रेकर्ड गर्नै आउनुभयो होइन?
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ अब अहिले गीत रेकर्ड हुँदैछ, खुसी लागेको छ?
हजुर।
कतिको खुसी लागेको छ?
धेरै।
धेरै खुसी लागेको छ।
हजुर।
अब फेरि सुनौँ न एउटा गीत ल, मिठो।
गाउँको रोटी मेरो बाबालाई खोज्न ए मामा जाउ न एकचोटि, बाबा तिमीलाई हाम्रो याद छैन, धोको फेरि बोल्न नि पा छैन, ए अधुरो रात हाम्रो काख छोडेर गएको 4 वर्ष भो कहिले आउने साथ, हामी साना नानी थियौँ गयो बाबा घरबाट, के कमाए खाए होला सोच एकपल्ट। यति।
बाबालाई नै विशेष गरी गीत बनाएर गाउनुभयो है।
हजुर।
अनि बाबाको कतिको माया लाग्छ?
धेरै।
धेरै माया लाग्छ।
हजुर।
अनि बाबालाई के भन्नुहुन्छ यतिखेर उहाँले सुनिरहनु भएको छ भने?
यो भिडियो हेरेर घर आउनु होला भन्छु।
भिडियो हेरिरहनु भएको छ भने हामी धेरै तपाईँलाई माया गर्छौँ, चाँडो घर आउनु होला भन्नुहुन्छ।
हजुर।
अनि बाबा आएको दिन कतिको खुसी हुनुहुन्छ?
धेरै।
एकदम धेरै।
हजुर।
खास के कारणले बाबा जानुभयो थाहा छ तपाईँलाई केही?
नै।
केही थाहा छैन है। अचानक बाबा जानुभयो है।
हजुर।
विक्रमजी, उहाँको बाबा मम्मी चाहिँ किन के कारणले छुट्नु भएको रहेछ, तपाईँलाई केही जानकारी छ?
छुटेको होइन, जे होस् इन्डियामा जान्छु भनेर जानुभयो, त्यसबाट चाहिँ फर्केर नआउनु भएको, त्यस्तो छुटेको होइन। अनि त्यसपछि कन्ट्याक्टलेस भयो, अनि अहिलेसम्म अब कन्ट्याक्ट नै छैन। अब चाहिँ अब यो भिडियोहरू मार्फत फर्केर आउनुहुन्छ कि भन्ने आशा छ। खोइ अब अस्ति योभन्दा 1-1.5 महिना अगाडि पनि त्यत्रो भिडियोहरू भाइरल भयो, हेर्नुभयो कि भएन थाहा भएन, तर पनि अब यदि यो भिडियो हेर्नुभयो भने चाहिँ प्लिज फर्केर आउनुहोस्, किनभने नानी अब यस्तो अवस्थामा छ होइन, फ्यामिली छ, परिवार छ, तपाईँको साथको एकदम खाँचो छ भन्न चाहन्छु।
जस उहाँको बाबा चाहिँ अचानक 4 वर्ष अगाडि इन्डिया जानुभएको थियो, त्यस पछाडि कन्ट्याक्टलेस भएर गायब हुनुभयो है।
हजुर हजुर, त्यही हो। त्यसबाट अब जानुभएपछि अब केही फोनहरू केही छैन।
अनि मम्मी कहिले कहिले बाबालाई सोध्नुहुन्छ, मम्मीले के भन्नुहुन्छ? मम्मी
खै मलाई।
छोरी बाबा आउनु भएन भन्नुहुन्छ हो?
हजुर।
कतिजना हुनुहुन्छ घरमा, को को हुनुहुन्छ?
मम्मी अनि भाइ दिदी बहिनी अनि म।
जे होस् बाबाको माया यतिखेर पाइरहनु भएको छैन, बाबाको मायालाई मिस गरिरहनु भएको छ हो।
हजुर।
ल फेरि एउटा गीत गाउँ ल एउटा।
हुन्छ। चौबन्दीमा पटुके बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ, गाजल ठिकै राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन, रीतिथिति संस्कृतिलाई मेरै नै सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
वाउ, आस्था राउतको गीत है।
हजुर।
अनि तपाईँले एकदम राम्रो राम्रो चर्चित गीतहरू मात्रै गाउनुहुन्छ, कसले सिकाउनुहुन्छ?
सबैले सिकाउनुहुन्छ,
तपाईँले यो गीतहरू कहाँबाट सुनेर सिक्नुभएको?
मामाको मोबाइलबाट।
मोबाइलबाटै सिक्नुहुन्छ है?
हजुर।
कुनै त्यस्तो के अरे गीत सिकाउने सेन्टरहरूमा त जानुभएको छैन नि?
नै
स्टुडियोहरूमा गएर सिक्नु भएको छैन है?
नै।
आफै आएको हो?
हजुर।
मिठो स्वर छ, राम्रो स्वर छ। तपाईँलाई कसैले सिकाएर होइन, आफैले नै सिक्नु भएको?
हजुर।
विक्रमजी, अब उहाँको गीत पनि रेकर्ड हुँदैछ होइन, उहाँको अब घर परिवारमा पनि समस्या छ, बुबा हुनुहुन्न होइन, उहाँको फ्युचरको बारेमा चाहिँ के सोचिरहनु भएको छ?
हजुर हजुर। अब फ्युचर त अब हामीले पनि गर्न सक्ने त यो गर्छु त्यो गर्छु भन्न सक्दिनँ, तैपनि आफूले सकेको साथ सपोर्ट होइन सधैँभरि रहनेछ। र अझै दर्शकहरूले पनि अब जुन साथ सहयोग गरिराख्नु भएको छ उहाँहरूको पनि साथ सपोर्टको आशा नै गर्नेछु। र स्पेसली त्यही हो। अनि नानीको लागि चाहिँ अब हेरौँ 3-4 महिनापछि चाहिँ अब स्कुल नयाँ यतै काठमाडौँतिरै राखौँ कि भन्ने प्लानहरू गरिरहेको छु होइन। तर नानी सानै छ नि त, अब फेरि अब भोलि अब अलिक टाढा पनि छ, त्यही भएर त्यो कुराहरू मम्मीहरूसँग सल्लाह हुँदैछ, त्यही हो।
त्यस उहाँको आर्थिक सहयोगको लागि फोनहरू पनि केही आएको छ कि कस्तो छ स्थिति?
त्यसको लागि हामीले आह्वान पनि गरेको छैन होइन। फेरि अब त्यही हो, मिडियामा आएपछि छुट्टै धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। इफ अब अहिले पनि त्यही भन्न चाहन्छु, यस्तो नाजुक छ गरिदिनुहोस् म भन्दिनँ होइन। कसैले गर्न मन छ भने चाहिँ अब ठिकै हो, मनदेखि होइन दिलदेखि। अब आर्थिक कुरा त अब त्यही त हो, एकदम गाह्रो छ छन चाहिँ अब त्यही हो।
दर्शक श्रोताहरू जसले हेरिरहनु भएको छ होइन, उहाँहरूले खुला हृदयले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ आशा गर्नुहुन्छ?
हजुर, त्यो गर्नुभयो भने चाहिँ ठिकै छ उहाँहरूलाई अब भनौँ न। तर पनि अब त्यो एउटा मानसले अब त्यो सोचले चाहिँ हामी आह्वान गर्दैनौँ कि जुन कुरा चाहिँ अब अलिकति नेगेटिभ नजाओस् होइन। कसैले योभन्दा अगाडि पनि गर्नुभएको थियो, 4-5 जनाले गर्नुभएको छ। एकजना दिदीले मोबाइलै दिनुभयो, मोबाइल गाह्रो थियो, योभन्दा अगाडि मैले किनेर पठाएको थिएँ, त्यो मोबाइल हराएछ क्या नानीहरूको। अनि फेरि अनि अहिले चाहिँ अनु दिदीले, मलाई लाग्छ अनु दिदीले चाहिँ दिनुभएको रहेछ। अनि त्यसपछि प्लस घरको सामानहरू पनि हामीले हल्का केही जोडेको थियौँ। दुबईबाट एकजना विद्या भट्टराई दिदीले ग्यास चुलोको लागि सपोर्ट गर्नुभएको थियो। अनि त्यसपछि ओढ्ने ओछ्याउनेहरू उता युकेबाट, त्यही हो खासै त्यस्तो अब 4-5 जना जस त्यो चाहिँ हाम्रै थ्रो चिनजानकै थ्रोबाट भनौँ।
केही घरमा व्यवस्था चाहिँ भएको छ होइन?
हजुर, ओढ्नेहरू पनि थिएन। मैले लास्ट टाइम त्यहाँ लाइभ भिडियोहरू पनि हालेको थिएँ। कतिले चाहिँ घरको भिडियोहरू देखाउनु हामी पनि सक्दो सपोर्ट गर्छु भन्नुभएको थियो, त्यो कारणले मात्र मैले गरेको। तर अब एउटा भनौँ न फेरि युट्युबमा अहिले जति एउटा प्रचलन बनिसकेको छ होइन, त्यो हिसाबले चाहिँ इफेक्ट नहोस् कसैलाई र नानीको लाइफमा पनि त्यस्तो केही नहोस्। कसैको अब भन्नुहुन्छ सबैले, अब कमेन्टहरू पनि मैले पढिरहेको हुन्छु होइन, यस्तो गर्न पायो उस्तो गर्न पायो भनिरहेको हुन्छ। त सोचेको जस्तो एक्लैले गर्न सक्दैन होइन, तर त्यस्तै गर्नु इच्छा नै छ, सबै साथ मिलेर हामी गर्छौँ भन्ने जो निक्लिनु भयो भने चाहिँ एप्रिसिएट गर्छु।
नानी, अब अन्त्यमा हामी छौँ होइन, एउटा मिठो गीत गाएर छुटौँ ल।
हुन्छ। रुँदा रुँदै लगाइसके हार खाना खोलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। यति।
अन्त्यमा पूजा देवकोटा नानीको एकदमै उत्तर उत्तर प्रगतिको कामना गर्दै टाइम दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है।
हस् हुन्छ, धन्यवाद सपोर्टको लागि है। अब नानीको अब भनौँ न आउने दिनहरूमा पनि सम्पूर्ण मिडियाहरूले पनि यसरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्।
हस्, धन्यवाद।
नमस्ते, बाई बाई भने नि।
नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।